अनि म चाहिँ त्यो पित्रा खान भनेर जान लागेको के। कोसेली चाहिँ यता छ है, हल्का लाज लागिरहेछ क्या। मम्मी गएको है म। छेना र देमा पनि जानुहुन्छ। ऊ त्यो ढुङ्गो बबाल छ क्या गाइज, हेर्नु त। लाउरे चाहिँ जता जान्छु त्यतै खेडाउँछ कि यसले चाहिँ। दुईटा हाम्रो कुकुरहरू पनि भइसक्यो क्या, आम्मा तिनवटा। हामी चाहिँ भालेको मासु चपाउनु हिँडेको। Welcome back to my channel. सबजनालाई स्वागत छ आजको मेरो न्यू भ्लगमा। सबजना सन्चै हुनुहुन्छ होला भन्ने आशा छ र म पनि एकदमै सन्चै छु। र आज पनि न्यू भ्लग लिएर म चाहिँ उपस्थित भइसकेको छु हजुरहरूको सामु र हजुरहरूले सपोर्ट गरिदिनुहुन्छ भनेर आशा छ। र हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। र आज पनि म चाहिँ हल्का टाढै जान लागेको कि, अनि कता जान लागेको भन्दा चाहिँ अहिले भडाउको सिजन छ नि त यता गाउँघरतिर, यसो त्यो पित्राहरू गर्ने चलन छ कि हाम्रो गाउँघरतिर। अनि म चाहिँ त्यो पित्रा खान भनेर जान लागेको के। कोसेली चाहिँ यता छ है झोलामा, अघि नै मम्मीले तयार गरिदिनु भएको, ऊ त्यहाँ मम्मी हुनुहुन्छ। अब म चाहिँ यो खासमा यो छोरी मान्छेले बोक्नुपर्ने कोसेली चाहिँ आज मलाई परेछ। हल्का लाज लागिरहेछ क्या होइन। अब कसरी पुगेर चाहिँ त्यो पित्रा खाएर आउनुपर्छ। यो झोलाभित्र चाहिँ भुजा र रक्सी छ होला। अनि म चाहिँ अब बोकेर चलेको ल गाइज। अब धेरै टाढो छ नि त, अनि बिस्तारै चलिदिनुपर्छ। मम्मी गएको है म। मम्मीलाई चाहिँ घरको कामले जानु भ्याउनु भएन कि, अनि म गएको। झोला पनि गह्रौँ गह्रौँ त छैन, त्यही पनि गह्रौँ भएको महसुस गरिरहेको छु कि मैले। ऊ तल दुईजना पुग्नु भएको छ, अनि म चाहिँ पछाडि जहिले हिँड्छु कि। भालेको मासु त चपाउनु पर्यो होइन, परिस्थितिले जानु परेको छ। अनि हामी चाहिँ चल्दिएको, कहाँ पुग्नु भयो देमा र छेना चाहिँ। आजको मौसम चाहिँ नि बब्बाल छ कि, पाहाडी खतरा देखिरहेछ, घाम पनि लागिरहेछ। घाम लागेपछि अल्छी लाग्छ। छेना र देमा पनि जानुहुन्छ, हामी सँगै जाने हो क्या। हामी तिनजना भएर मम्मीको सट्टा म हिँडेको।
मम्मीको सट्टा हामी पनि जाने हो।
कारिन्नेले हामी चाहिँ चल्दिएको। कति बेला पुगिन्छ खै खासै थाहा छैन। हल्का चाहिँ टाढै पर्छ। आडी बाटो पुग्न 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 लागेको छौँ होला जस्तो भइरहेछ। अनि अहिले चाहिँ एक्लै क्या, म अगाडि हिँडेपछि चाहिँ छिटै गएको जस्तो लागिरहेछ। छेना र देमा चाहिँ माथि कहाँ आउनु हुँदैछ, म चाहिँ हल्का अगाडि चल्दिएको। बाटोमा त खोइ खासै केही त्यस्तो राम्रो देखिँदैन क्या, हिँड्दै गरेको भिडियोमा त्यो गर्नुपर्छ। अनि एक्लै कति बोल्ने होइन, गफ गर्ने साथी पनि हुँदैन। ऊ त्यो ढुङ्गो बबाल छ क्या गाइज, हेर्नु त खतरा देखिरहेछ। त्यसको माथि एकचोटि चढेर चाहिँ म पहिला के सानो हुँदा बच्चामा हुँदा गोठालो गर्दै थिएँ। हल्का तलतिर हेर्ने बित्तिकै बुइ हुने खालको थियो कि, डरलाग्दो छ नि त त्यो ढुङ्गो। तलतिर झऱ्यो भने मान्छे मऱ्यो होइन। त्यही भएर अहिले चाहिँ हल्का दिमाग आयो कि, बच्चामा हुँदा त त्यस्तो लडिन्छ, यस्तोदेखि लडेर मरिन्छ भनेर केही थाहा हुन्थेन कि। देमा र छेना चाहिँ आउनु भएको छैन। यताबाट मेरो दोस्त आचुका होइन। लाउरे चाहिँ जता जान्छु त्यतै खेडाउँछ कि यसले चाहिँ। अब हामी चाहिँ एकछिन पर्खिदिउँ होइन छेना र देमालाई, किनकि सँगै पुग्नुपर्छ नि त, ढिलो छिटो पुग्यो भने कस्तो सोच्नुहुन्छ, एकै ठाउँबाट आएर चाहिँ कस्तो ढिलो कोही कोही छिटो भनेर सोच्नुहुन्छ होला। त्यही भएर पर्खेर हामी चाहिँ सँगै गइदिउँ है, पर्खिनुपर्छ। लाउरे ओए कुचु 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 लाउरे चाहिँ आइज चाहिँ लाउरे, त्यो पनि रिसाइदिइरहेछ कि आज। आइज कुचु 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 कुचु, पक्न ठुलो हुँदैछस्, तेरो मैले जानेको छु। घरमा चाहिँ पुगौँ न, हिँडेपछि त सब ठुलो पल्टिने कि, कुकुर पनि पल्टिदिइरहेको ठुलो। कुचु कुचु आइज ओए चाहिँ आइज, खतरा छ कि। He is my dog भने जस्तो, my dog my boys, दोस्त हो क्या मेरो। जता गए पनि पछाडि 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 खेदाउँछ कि यसले। आज त ठ्याक्कै हाम्रो लुक्स पनि मिलेको छ क्या, यो पनि पुरै सेतो भइदिइरहेको, मेरो पनि कपडा सेतै छ। आज चाहिँ म पनि कुकुर भनिदिइरहेको छु जस्तो लागिरहेछ कि। आइज सलाम ले, सलाम ले, ले सलाम सलाम ले, सलाम सलाम ले, माको सलाम ले, सलाम ले, लाउरे सलाम ले न, सलाम ले न यार ले। ओए ठुलो पल्टिरहेछ, किन पल्टेको? त्यो हावा आउँछ कि सरर सेल्फी डाँडा के भन्छ यसले, केटाहरूले अस्ति नाम राखिदिएको थियो। त्यहाँ घरमा मामैको घर हो क्या, मामाको दिवस मामाको घर हो क्या त्यो चाहिँ। अनि त्यहाँदेखि पनि यो डाँडादेखि पनि पल्लो डाँडा जानुपर्छ कि हामी हिँडेको ठाउँ चाहिँ। अनि त्यही भएर ओहो बाँदरहरू कराइरहेछ, लाउरे डरले फर्केको। ला ला टोक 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 टोक, बाँदरहरू बुइ बवाल कराइदिइरहेछ त। हेरिदिउँ, आइज ओइ आइज, कहाँ रहेछ, कहाँ कराइरहेछ हेरिदिउँ है, कहाँ हो के। यहाँ रहेछ। ला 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 ओइ ला ला टोक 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 लाउरे जा। ए राम राम राम, यहाँ रहेछ नि त बाँदरहरू त, फेरि भिड रहेछ कि यता चाहिँ। जा टोक। बाँदरहरू रहेछ कि। हामी चाहिँ हेर्न आइदिएको लाउरेसँग। मेरो दोस्त कुदिरहेछ, म चाहिँ हल्का सक्दिनँ कि भिडमा कुद्न। ऊ त्यहाँ कराइरहेछ, आवाज आउँदैछ होला। अब्बुई, बाँदरहरू यता पनि कराइरहेछ कि के हो, कहाँ कराइरहेछ। यो कराओस्, बाँदर पनि हामी जस्तै मान्छे हो कि, हामी चर्नु दिनुपर्छ। कुकुर फेरि पठाएपछि कता पसिगयो। हाम्रो मेम्बरहरू आउनु भएन, बोलाम कि क्या हो। आछुनो आछुन आछुनो, सुन्नु भएन, कता जानुभयो क्या? एक्लै कुदौँ भने फेरि त्यो हुँदैन, एक्लै सँगै जानुपर्छ कि, सँगै आएको मान्छे, त्यही भएर पर्खिनुपर्छ। आइगयो, कति बेला आउनुहुन्छ त्यति बेला जाने, पर्खिदिउँ ल। 10-12 मिनट जति कुरिसकेँ मैले, अब चाहिँ आउनु हुँदैछ कि भनेर आश लागिरहेछ, भोक पनि लागिरहेछ कि लास्टै। अनि तल पुगेपछि चाहिँ बालेको मासु दिने हो कि के दिने हो यार, थाहा भएन। हाम्रो चाहिँ यो झोला एकछिन बिसाइदिएको, अनि यो हमाराका दोस्ती। अनि अब एकछिन पर्खिदिउँ होइन, आउनुहुन्छ होला। 10 11 बज्न लागिसक्यो कि अहिलेसम्म केही खाएको छैन। गाह्रो छ जिन्दगीमा भोक लागेर। अब चाहिँ आइपुग्नु भयो, अब चाहिँ फेरि चल्दिने बेला भयो। आइपुग्नु भयो, ढिलो गर्नुहुन्छ कि उहाँहरू चाहिँ। अब चाहिँ अगाडि लाएरै जानुपर्छ, म चाहिँ पछाडि हिँड्छु। दुईटा हाम्रो कुकुरहरू पनि भइसक्यो क्या, आमा तिनवटा। अब चाहिँ म पछाडि हिँडिदिन्छु, डेमा र छुनालाई चाहिँ अगाडि लगाएर हामी चाहिँ भालेको मासु चपाउनु हिँडेको, पित्रा खानु हिँडेको। गाह्रो छ जिन्दगीमा, भिडियो बनाउँदै जाने भयो कि यो जिन्दगानी। यता हाम्रो ग्याङहरू आउँदैछ, 1 2 3, तिनजना कुकुर तिनजना मान्छे। यस्तो छ कि घामले ठ्याक्कै भेटाएपछि अल्छी त लागिहाल्छ बे। पुग्न पुग्न लाग्यौँ होइन, अब 5-15 मिनट जति लाग्छ होला, 5-10 मिनट जति। जस्तै गर्मी हुँदैछ कि यता। 6 मेम्बर हामी जाउँ जाँदै गरेको के कुखुराको मासु खानको लागि भनेर यहाँ हिँडेको हामी चाहिँ।
छातीबाट तुलिन बाह्र मुसिन्थ्यो होला
गाह्रो पर्छ। पुग्न लागेको त्यही घरमा हो कि हामी चाहिँ हिँडेको। मान्छेहरू कतिको छ खै, हामी चाहिँ त्यही घरमा भनेर होइन, के भन्छ भालेको मासु खानु हिँडेको क्या, भालेको मासु। अनि सबले एउटा एउटा झोला बोकिरहेको छौँ कि उहाँहरूले पनि एकै खालको झोला हो क्या हाम्रो चाहिँ, बुनेको फेरि बहिनीको नसोच्नु होला, बुनेको अनि सिलाएको क्या उहाँहरूले एकै खाले बोक्नु हुँदैछ। अनि मैले पनि त्यही खालको बोकेको कि तिनजनाले एकै खालको झोलामा बोकेर हिँडेको हामी चाहिँ। हाम्रो टार्गेट घर, हामी पुग्ने घर चाहिँ यही हो, अघि नै देखिसक्नु भएको होला। यहाँदेखि चाहिँ भोजपुर चाहिँ खतरा देखिँदो रहेछ कि पारी चाहिँ आम्मा बबाल देखिरहेछ। अनि गइदिउँ ल, हामी चाहिँ म चाहिँ फेरि अगाडि पस्दिएको कि म अघिसम्म पछाडि आउँदै थिएँ नि त, डेमा र सुनाको गफ सुन्दै आउँदै थिएँ कि म चुपचापले पुरै साइलेन्ट भएर सुन्दै थिएँ गफ होइन। म चाहिँ भ्लग बनाउने बेलामा मात्रै बोल्छु। मलाई चाहिँ यहाँदेखि चाहिँ के राम्रो लाग्यो भने गाइज, यताको भ्यू राम्रो लाग्यो कि आम्बो खतरा देखिँदो रहेछ। एक दिन यो ठाउँतिर म घुम्न भनेर सपना बोकेर बसिरहेको छु। भोजपुर हो त्यो, कुन दिन पुग्छु है त्यसको नि भ्लग हेर्नुहोस्, आउँछ हाम्रै युट्युब च्यानलमा, कालगुरु भ्लगमा आउँछ कि। अम्बो पसिना, यति झोला बोकेकोले पसिना पुरै खलखली बगिरहेछ यार। के गर्नु, हल्का काम हिँड्ने बित्तिकै पसिना आउँछ। ल गाइज, हामी चाहिँ यहाँ अब चाहिँ नजिकै हो होइन, यस्तो गएपछि पुगिन्छ। हाम्रो पुगिसक्यौँ, उताको भ्लग नबनाउँ होला, भाउबाजे त आउनुहुन्छ के देखाउनु होइन। र आजको हाम्रो भ्लग यस्तै थियो, रमाइलो नरमाइलो, खासै रमाइलो थिएन होइन। अनि आजको हाम्रो भ्लग यसमै अन्त्य गरिदिउँ र राम्रो लाग्छ भने लाइक कमेन्ट सब्सक्राइब गरिदिनु। नेक्स्ट भ्लगमा भेटौँला है त guys, bye bye, take care.